ल गाइजहरू, आज पनि फेरि हामी खोलामा चाहिँ यसो जाल हान्न आएको छौँ। हेरौँ माछा आजको के कति पर्छ। हाम्रो जाल हान्ने मान्छे चाहिँ यहीँ हो, फेरि हो भाइरल मान्छे नि, फेरि भाइरल हो नि फेरि।
VIRAL viral.
ल गाइजहरू, फेरि पनि आज हामी जाल हान्न लागिरहेछौँ। जाल हान्ने मान्छे यहाँ, भाइरल मान्छे यहीँ छ है।
जालै माथि पर्यो जालैमा, मैतमाको तालैमा, सुन मेरो माया।
ल छर्लप्प, तिमीले उ गर्नु पर्थ्यो नि त, यो डोरी अलिक लामो बनाउनु पर्थ्यो, निकै लामो।
ला अड्केको रहेछ। होइन यो त छोडेको हो, पर्दैन नि त यस्तोमा त। ठुलो खोला मात्र हो क्या, नत्र बगाउँदैन नि त, नबगाउनु केही हुँदैन।
अँ पऱ्यो त अनि। ए के गङ्गटा
गङ्गटा गुदिएर आएछ हो दाजु, गङ्गटै गङ्गटा। यहाँ केमा गाँसो परेको थियो कि
बोन्की बिग्रियो गङ्गटाले।
होइन, त्यो पनि आएकै हो, चिजै हो नि त।
अँ
किनभने यो पनि खोलाको एउटा समुद्री पन्छी नै हो नि त, एके भन्छ प्राणी नै हो,
ए पन्छी, म पन्छीलाई रिपिट गरेर।
प्राणी बनाउँछु, प्राणी भन्दा नि एउटा जीव होइन, समुद्री जीव हो। पर्ने छ यस्तोमा त, गाडी आएकोमा।
बोन्की चाहिँ होस् है,
बोन्की त सुरु एउटा उसले गरिरहने हो, यस्तो गर्छु भने माछा चिपिहाल्छ। यस्तोले क्या जाललाई नै डिस्टर्ब हानिदिएको छ
झन्डैले
झन्डैले, जहिले पनि झन्डैले नै हुन्छ, एक दिन फायर नै भइरहेको हुन्छ अवस्था,
झन्डैले ओसेको जस्तो।
ओसेको बारुद जस्तो। मिस फायर भन्दा पनि अब माछा
तिमीले हेर्दा फेरि हिजो मैले भन्दा फेरि 9000 थियो, अघि हेर्दा 10,000 थियो, फेरि बढेको छ अहिले।
त्यो त बढेछ। अनि खुसीको कुरा होइन,
भाइरल हुनु पनि सानोतिनो कुरो हो। हो त्यहाँ, हो त्यहाँ त सबै छर्लप्पसँगले
माछाले तरे माछी आइयो नि सही माट्यो।
बोन्की भयो है, बोन्की भयो। यति बेसी भइगयो नि। आमा यतिको पऱ्यो भने खतरा हो नि। अनि ठुल्ठुलो ठुल्ठुलो आउनु थालेछ है त्यो बाढीले क्या।
राम्रै हो या।
ल
यो लाउने झोला पो आज छ कि छैन?
ऊ भाँडा
ए पख्नु ल। हो 2 देखि लिएर 3 छप्कामा प्राय पर्नु खोज्दैछ भनेको नि।
सक्ले होस् है। अँ
यस्ता माछाहरू आएको हुन्छ क्या बाढीले।
ल यो हाम्रो बोन्की भयो। यसलाई सेती माछा है।
एकदम
कस्तो टल्की चाँदी छ, टल्किँदो रहेछ नि त नि।
एकदम डायमन्ड हो खोलाको। यता माथि पनि हेर्दै गर्नु, हाम्रो कहाँ छ झोला, झोलाले सेपै जस्तो।
के छ लु बोन्की भयो। लु एउटा फेरि सर्लप्पसँगले ल लु सारा हान्यो है। ल तरिका अब यो चाहिँ खोइ मलाई पऱ्यो जस्तो लागेन है।
हेरौँ माछा छ भने चाहिँ नाइ भन्दिनँ, जालले लु गङ्गाबहादुरहरू आउनुभएछ। यो त गाउँ कति हो कति गङ्गा त खोलाको मेन नाइकीहरू, यिनीहरूलाई नाइके भन्छ दाजु, खोलाको सेक्युरिटी गार्ड।
सेक्युरिटीहरू यिनीहरू।
माछाहरूलाई छले हानिदिएर यिनीहरू आफै पड्किने क्या, यिनीहरूलाई भन्छ सेक्युरिटी।
भनेपछि खतरा सेक्युरिटी गार्डहरू यिनीहरू, आफ्नो ज्यानलाई चाहिँ हत्केलीमा राखेर।
खोलाको सेक्युरिटी गार्डहरू जोखिममा राखेर, जोखिममा राखेर
हो यहाँ होला, यहाँनिर
जोखिम बनाएर अरूको ज्यान बचाउने यो सेक्युरिटी गार्ड हो। यिनीहरूलाई हामीले हेर्नुपर्ने साथी नै हो।
यो पर्ने सम्भावना धेरै छ है।
होइन सेक्युरिटी मात्रै आउँछ त नि।
सौर फेरि अस्तिको जस्तो सौर, अस्तिको साथीहरू सौरहरू चाहिँ यही खोलामा हो भनेर
अँ अस्ति झिकेको सोहोर माछा पनि होला क्या यतातिर।
टिपेर
अब
ए यस्तै आसपास हो।
त भेटिन्छ आज, हेरौँ।
भाग्यमा पुगेको पाउने हो।
पर्नुभयो?
किनभने आउँदा आउँदै फर्किजान्छ क्या खोला त्यो पानीमा, अनि माछा छ भएको पनि भाग्दैछ क्या। कस्तो यहाँ अलिकति योभन्दा आधा केजी मात्र या एक पावा बढी हुनुपर्छ क्या यसको वेट।
अँ
दामी अनि हुन्छ।
के उ हालौँ त ढुङ्गा,
ढुङ्गा त कहाँ कामै छैन, ढुङ्गाले के हाल्छ ढुङ्गा
यसले ताल्ने टाइमिङ बिगाएर होइन उताले
बिगार यहाँ पनि झुकेर यस्तोमा त आउनै पर्ने त। यस्तो राम्रो ठाउँमा फिक्स माछा
छ भने यहाँनिर छ।
हुने ठाउँ हो यो। तर यो अस्ति पनि यहाँ त थिएन, किन भन्नुहुन्छ भने मैले थाहा छ नि, यो पाहाडीहरूले सकेको छ नि यो लाइनमा यसरी हामीले ठोकिरहेको थियो क्या।
अँ
यहाँ चाहिँ
तर पनि यो बाढीले गर्दाखेरि
आउँछ भन्ने भन्दा पनि यो बाढी होइन नि, यो धमिलो मात्रै आएको। यिनीहरूले पनि कति डिस्टर्ब गर्दो रहेछ भनेर मैले बुझेँ भर्खर, किनभने यिनीहरूको जाँदा जाँदा अड्काइदियो रहेछ क्या, त्यही भएर मिस्टेक हुँदैछ। हेर्नु न कति छ सब
यो गौँडा पनि सबै टिप्नुपर्छ, छोड न एकछिनमा चाहिँ।
हो,
अन्त एकछिन छुट्टै सितन बनाउनुपर्छ बारे।
राम्रै हो, मिठो छ
हो त बगुवामा बगुवामा बगुवामा। अब चाहिँ एउटा फिक्स पऱ्यो भाइ, फिक्स।
फिक्स त उयो उस्तो नै हो, कस्तै त्यस्तो सेकेन्ड पोच आएन हौ। आयो है,
आयो आयो आयो। त्यो एउटा निस्किन आँट्यो त अनि।
त्यही हो, हातमा चाहिँ आएको थियो यही
कतिचोटि हान्दा आयो?
3-4 चोटिमा त यस्तै हो कि माछा भएको ठाउँमा ढुकेर नि आउँछ।
आउँछ।
तर अझै यहाँ त्यसको अलिकति के हुँदैछ भन्दाखेरि अड्किने ठाउँहरूमा भाग्दैछ। यहाँ पनि अड्किने ठाउँ छ नि, भन्न पऱ्यो भनौँ न, म त भागिसकेको छु।